जय मसीह, साथै नमस्कार अनि आराम रही आरामको कामना गर्दछु। अनि परमेश्वरलाई विशेष धन्यवाद भन्न चाहन्छु कि परमेश्वरले फेरि पनि उहाँको अनुग्रह अनि उहाँको कृपाले आजको यो सुन्दर बिहानी चाहिँ हामीलाई दिनुभएको छ अनि त्यसको निम्ति विशेष धन्यवाद छ। आज म तपाईँहरूको बिचमा अनि सानो एउटा केही आशिषमय शब्दहरूद्वारा उत्साह दिन चाहन्छु र केही कुराहरू आशिष बाँड्न चाहन्छु। साँच्चै मलाई आशा छ यी शब्द र यी कुराहरूले चाहिँ हाम्रो जीवनमा अनि आत्मिक क्षेत्रमा अगाडि बढ्नको निम्ति एउटा नयाँ उचाइमा पुग्नको निम्ति सहायता मिल्नेछ भनेर म अपेक्षा गर्दछु। आज म लापरवाहीको जीवनको विषयमा केही कुराहरू बोल्न चाहन्छु अनि बोल्दैछु। हेलचक्राइ सामान्यतया भन्दाखेरिमा हामीले ख्यालठट्टाको प्रकारले भन्ने पनि हुन्छ एकदम नर्मल भाषामा। आज तपाईँ र मैले जिउँदै गरेको जीवनहरू हामीले कस्तो प्रकारले जिउँदैछौँ भन्ने कुराहरू निकै महत्त्वपूर्ण हुन्छ प्रिय मित्रहरू। हामी कतिचोटि यात्रा गर्दै गर्दाखेरि हलचक्राइ पूर्वक या त लापरवाहीपूर्वक हामीले यात्रा गरियो भने त्यो यात्रा चाहिँ निकै जोखिम हुनसक्छ अनि निकै जोखिम हुन्छ अनि त्यसले एउटा दुर्घटना अनि घटाइदिन सक्छ अनि जसको कारणले मानिसको मृत्यु हुनसक्छ या त मानिसलाई गम्भीर प्रकारको चोटहरू चाहिँ लाग्न सक्छ। अनि आज त्यसरी नै म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु प्रिय मित्रहरू, आज तपाईँ र मैले जिउँदै गरेको जीवनलाई हामी हेलचक्राइपूर्वक अनि लापरवाही प्रकारले हामीले जीवनहरू जिउँछौँ भनेदेखि त्यो जिराखेको जीवनले चाहिँ तपाईँ र हाम्रो सम्बन्धहरू अनि हाम्रो परिवारहरूलाई अनि हाम्रो जीवनहरूलाई अनि हामीलाई चाहिँ नराम्रोसँग एउटा पतनतर्फ हामीलाई अगाडि धकेलिराखेको हुन्छ। अनि तपाईँ र मैले आजको दिनहरूमा एकदमै सजग भएर अनि सोचेर हामीले चाहिँ यो जीवनको यात्राहरूलाई अगाडि बढाउनुपर्छ है। हामीले आँखाले हेर्दा हेर्दै हाम्रो खुट्टाहरूले हिँड्दा हिँड्दै हामीले थाहा पाउँदै गर्दाखेरि हिँड्दै गरेको एउटा लापरवाहीको जीवनले त हामीलाई नराम्रो दुर्घटनामा पुर्याइदिन्छ भनेदेखि तपाईँ र मैले जिउँदै गरेको जीवन चाहिँ एउटा लापरवाही प्रकारले के होइन, एउटा आत्मिक हिसाबले एउटा बाइबलको हिसाबले हामीले हेर्दाखेरि बाइबलले परमेश्वरको वचनसँग हामीले तुलना गरेर हेर्दै गर्दाखेरिको त्यो जीवन चाहिँ हामीले परमेश्वरको वचन अनुसारको जीवन हामी जिउँदैनौँ भनेदेखि तपाईँ र मेरो जीवन चाहिँ आशिषित हुँदैन प्रिय मित्रहरू। आज तपाईँ र मेरो कारणले तपाईँ र मैले जिएको लापरवाहीको जीवनले चाहिँ हाम्रो परिवारलाई, हाम्रो समाजलाई होइन, अनि हाम्रो सम्बन्धहरूलाई अनि हामीले जुन इच्छा र जुन योजना जुन आशाले हामी ख्रिस्टमाथि विश्वास गरेका छौँ जुन अनन्त जीवनको निम्ति, अनि त्यो जीवनहरू पनि हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले तपाईँ र मैले एकदम सोच्नुपर्छ अनि तपाईँ र मैले एकदमै सजग हुनुपर्छ होइन। मैले हिँड्दै गरेको यात्राहरू, मैले जिउँदै गरेको जीवनहरू अनि मैले बोल्दै गरेको मेरो बोलीहरू अनि मैले चाहिँ कस्तो प्रकारले बोल्दैछु अनि मैले कस्तो प्रकारले जिउँदैछु अनि म कस्तो प्रकारले हिँड्दैछु, यदि हामीले सही समयमा यी कुराहरूलाई हामीले विशेष ध्यान दिएनौँ भनेदेखि तपाईँ र मैले चाहिँ हाम्रो जीवनलाई चाहिँ गुमाउँछौँ प्रिय मित्रहरू। तपाईँ र मैले चाहिँ परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएका आशिषहरूलाई हामी अनि गुमाइराखेका हुन्छौँ। त्यस कारणले म यहाँहरूलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँको निम्ति मात्र होइन, यो मेरो निम्ति पनि हो र अनि हामी हरेकको निम्ति हो यो कुरा चाहिँ। किनभने तपाईँ र मैले जिएको या त तपाईँ र मैले लापरवाही प्रकारले अनि ख्यालठट्टा प्रकारले जिएको जीवन अनि लापरवाही प्रकारले हामीले जिउँदै गरेको जीवनले चाहिँ तपाईँलाई र मलाई आशिषित बनाउँदैन प्रिय मित्रहरू। यसले त हामीलाई आशिषबाट छेकिराख्दछ। त्यस कारणले तपाईँ र म चाहिँ समयमा नै सचेत हुन जरुरी छ।